तेस्रो संस्करणको एभरेस्ट प्रिमियर लिग अन्तर्गत क्वालिफायरको पहिलो खेलमा मंगलबार काठमाडौँ किङ्सले ललितपुरको सामना गरेको थियो। टस जित्दै पहिले फिल्डिङ रोजेको ललितपुरका लागि काठमाडौँले 20 ओभरको खेलमा आफ्ना सम्पूर्ण विकेट गुमाउँदै 109 रनको लक्ष्य प्रस्तुत गरेको थियो। ब्याटिङमा काठमाडौँका लागि कप्तान रोहन मुस्ताफाले 20 बलको सामना गर्दै सर्वाधिक 32 रन जोडेका थिए भने सागर पुनले 30 बलको सामना गर्दा 29 रन जोडेका थिए। यस्तै सिद्धान्त लोहनीले 24 बलको सामना गर्दा 16 रन जोडेका थिए भने अन्य कुनै पनि ब्याट्सम्यानले दोहोरो अङ्क छोएका थिएनन्। काठमाडौँलाई 108 रनमा समेट्ने क्रममा योगेन्द्र सिंह कार्कीले 2.5 ओभर बलिङ गर्दै 18 रन खर्चिएर 3 विकेट लिएका थिए भने पवन सराफले 4 ओभर बलिङ गर्दै 3 विकेट लिएर 13 रन खर्चिएका थिए, जसमा 1 ओभर मेडन रहेको थियो। यस्तै सनी पटेलले भने 4 ओभरको बलिङमा 18 रन खर्चिँदै 2 विकेट लिएका थिए। 109 रनको विजयी लक्ष्यका साथ जवाफी ब्याटिङमा उत्रेको ललितपुर प्याट्रियट्सले भने सम्पूर्ण ओभर खेल्दै 1 विकेटले खेल जितेको थियो। ब्याटिङमा ललितपुर प्याट्रियट्सको तर्फबाट योगेन्द्र सिंह कार्कीले 29 बलको सामना गर्दा 28 रन जोड्दै निकै नै संयमित पारी खेलेका थिए। अन्य ब्याट्सम्यानहरूमा कुशल भुर्तेलले 27 बलको सामना गर्दा 29 रन जोडेका थिए भने ज्ञानेन्द्र मल्लले 22 बलको सामना गर्दा 21 रन जोडेका थिए। यस्तै पवन सराफले भने 21 बलको सामना गर्दा 19 रन जोडेका थिए। बलिङमा काठमाडौँ किङ्सको तर्फबाट प्रदीप साहुले 4 ओभर बलिङ गर्दै 11 रन खर्चिएर 3 विकेट लिएका थिए भने केभिन ओब्रोइन र रोहन मुस्ताफाले समान 2-2 विकेट लिएका थिए। मंगलबार सम्पन्न भएको काठमाडौँ किङ्स र ललितपुर बीचको खेल अम्पायरको गलत डिसिजनका कारण विवादित पनि बन्न पुगेको थियो। अम्पायरले सन्नी पटेललाई इनसाइड एज लागेको भन्दै आउट दिएपछि खेल विवादित भएको थियो। यद्यपि बल र ब्याट बीच भने कुनै पनि सम्पर्क रहेको थिएन। सन्नी पटेललाई आउट दिएपछि धराशायी बनेको ललितपुर प्याट्रियट्सको ब्याटिङलाई योगेन्द्र सिंह कार्कीले निकै नै कुशलताका साथ अगाडि बढाएका थिए र अन्ततः अन्डर प्रेसरमा जित पनि दिलाएका थिए। काठमाडौँ किङ्स विरुद्धको जितसँगै ललितपुर भने फाइनलमा पुगिसकेको छ भने काठमाडौँले भैरवा ग्ल्याडिएटर्स र चितवन टाइगर्स विरुद्धको विजयीसँग सेकेन्ड क्वालिफायर खेल्नेछ। प्रतियोगिताको एलिमिनेटर खेलमा बुधबार भैरवा ग्ल्याडिएटर्सले चितवन टाइगर्सको सामना गर्नेछ। क्रिकेट सम्बन्धी थप महत्त्वपूर्ण जानकारीका लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।